लड्छ उयो सकिन्छ है।
यो त भत्काउनु मिल्छ, अलिक ब्याकबाट जाउँ है।
होइन, साह्रो कुनामा लानु भएन नि।
यतालाई ड्रेनको भाग छोडौँ न। ड्रेनको भाग। कति आयो त्यहाँ?
अलमोस्ट 22।
19 तारिक है, हामी लक्षद्वीप नवीन सङ्घ परिवारको जति पनि सदस्यहरू यहाँ भेला भएको छौँ र टाढा टाढाबाट आउनुभएका यहाँ साथीहरू पनि हुनुहुन्छ है। र हाम्रो कुरा चाहिँ यही छ है, हाम्रो नयाँ भवन निर्माणको लागि हामी आज बसेका छौँ है। र हामी लक्षद्वीप जति पनि परिवार छौँ, हामी एकदमै हाम्रो जीटीए चिफ अनित दाजुलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। र उहाँ सँगसँगै हाम्रो सभासद, गाउँको सभासद है, हाम्रो सन्दीप भाइ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी एकदमै खुसी भएर आज चाहिँ हामी यहाँ भेला भइरहेको छौँ।
नमस्कार है। र आज 19 तारिक है, जुन वर्षौँ वर्षदेखिको हाम्रो यस गाउँमा हामीले हल बनाउनुको निम्ति धेरै कुरो परिश्रम गरेको थियौँ। यो हल बनाउनुको लागि चिठी चपेटा कहाँसम्म पुऱ्याउनु पर्ने, के गर्नुपर्ने है। र आज जुन आज दार्जिलिङमा एउटा ओहदामा रहनुभएको जीटीए चिफ हुनुहुन्छ है, जो अनित थापा, उहाँलाई हामी समाजको तर्फबाट है मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। लगायत यस क्षेत्रका सन्दीप छेत्रीज्यू सभासद हुनुहुन्छ है, उहाँलाई पनि मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। लगायत सम्पूर्ण ओहदामा रहेका, जो जीटीएमा ओहदामा रहेका अनि सम्पूर्णलाई हामी धन्यवाद दिँदछौँ। र लक्षद्वीपको मेन भूमिका रहेका हाम्रा मनोजज्यू हुनुहुन्छ है, र यस लक्षद्वीपलाई सोच्ने मान्छे र एकदमै लक्षद्वीपको निगरानी गर्ने है, हामी परिवार, लक्षद्वीप परिवारलाई, सम्पूर्ण परिवारले नै उहाँलाई धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँको धेरै प्रयास छ यस भवन बनाउनुको निम्ति है। र उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र एकदमै खुसी छौँ हामी यस गाउँको निम्ति। अब धेरै दुःख गरेको थियौँ हामीले यो समाजको निम्ति है। र बिहा मरौ हुन्छ, बिहा मरौ हुँदाखेरि बाँसको एउटा पण्डाल बनाएर है हामीले जति पनि इष्टमित्रहरू टार्ने काम गरेको थियौँ। अनि अहिलेसम्म पहिला, आजभन्दा पहिला सिपिएमले सानो हल दिनु भएको थियो। सिपिएमको जुन सत्तामा रहनुभएको पार्टीले है, सत्तामा रहनुभएको ओहदाको मानिसले है, र आज जो जीटीए चिफ हुनुहुन्छ उहाँले यो एकदमै ठुलो हल दिनुभएको छ हाम्रो निम्ति, र यो साँच्ची नै सराहनीय छ है। र उहाँलाई धेरै धेरै धन्यवाद भन्दै म गाउँको समाजको एडभाइजर बडीको हिसाबले है, एडभाइजरको एउटा सदस्यको हिसाबले म मेरो दुई शब्दलाई चाहिँ यहाँ अन्त गर्दछु।